हेलो साथीहरू, खरिदार परीक्षा विशेष खरिदार प्रथम पत्रको इक्जाम भइसकेको छ। दोस्रो पत्रमा 30 मार्क्सको खण्ड गमा जहिले नै सोध्ने गर्छ म्याथबाट। त्यसमा पनि साधारण ब्याज र मिश्रित ब्याज 5 मार्क्स एकदम सोधिरहेको हुन्छ, जहिले नै सोध्छ एउटा क्वेसन यहाँबाट। कहिलेकाहीँ साधारण ब्याजबाट मात्रै सोध्छ, कहिलेकाहीँ साधारण र मिश्रित चक्रिय ब्याजबाट दुवैबाट कम्बाइन गरेर क्वेसन सोध्छ हैन। कहिले चक्रिय ब्याजबाट मात्रै सोध्छ। अनि खरिदारमा नाम निकाल्नको लागि यो 30 मार्क्सको म्याथमा 30 मार्क्स मिलाउनै पर्छ। एकदम सजिलो हुन्छ म्याथ, त्यस्तो गाह्रो पनि हुँदैन, तर गर्न जान्नुपर्छ हैन। अब समय यसमा अब यसबाट लगभग 30 मार्क्सबाट धेरै समय नै पर्छ। 30 गर्न खोज्यो भने 30 मार्क्सको त म्याक्सिमम् तपाईँको लगभग 30 मिनट जतिमा सकिन्छ यो क्वेसन हैन। त्यसपछि उता अलि अर्कोमा टाइम बच्छ हैन। त्यही भएर अनि अहिले त झन् प्रथम पत्रको मार्क्स नजोड्ने भएकोले दोस्रो तेस्रो पत्र मात्रै राम्रो गरेपछि नाम निस्किने भयो। त्यसकारण म्याथ एकदम महत्त्वपूर्ण रोल हुन्छ यसमा। त्यही भएर आज चाहिँ साधारण ब्याज पढौँ। साधारण ब्याजको पार्ट 1। अब हेर्नुहोस्, यसमा चाहिँ के हुन्छ, साधारण सबभन्दा पहिला टर्महरू बुझ्नुहोस् हैन। साधारण ब्याज हैन, साधारण ब्याजले सर्टकटमा के भन्छ, ब्याज भन्छ हैन। ब्याज अथवा साधारण ब्याज, ब्याज पनि भन्छ हैन। यसलाई के भन्छ, सिम्पल इन्ट्रेस्ट हैन, एसआई, अरू सर्टकटमा के आई पनि भन्छ हैन। त्यसपछि एउटा टर्म भयो हैन। त्यसपछि के हुन्छ, ऋण लिएको वा दिएको रकमलाई के भन्छ, मूलधन भन्छ हैन। मूलधन वा साबा भन्छ। के भन्छ, मूलधन वा साबा भनिन्छ हैन। मूलधन वा साबा भनिन्छ। यसलाई सर्टकट यसलाई के भन्छ, पी भन्छ हैन, प्रिन्सिपल पी भन्छ। त्यस्तै अर्को के हुन्छ, समय हुन्छ हैन। कति समयको लागि रकम दियो त्यो समय हुन्छ, समयलाई के भन्छ, टीले जनाउँछ हैन। त्यसपछि अर्को के हुन्छ, ब्याज दर हैन। ब्याज दर रेट, यो चाहिँ पर्सेन्टेज हुन्छ हैन। त्यसपछि अरू के हुन्छ, अब मूलधनमा के हुन्छ, मिश्रधन भन्छ हैन। मूलधनमा ब्याज समेत जोडेर रकम आएपछि के हुन्छ, मिश्रधन हैन। मिश्रधन, यसलाई सर्टकटमा के भन्छ, ए भन्छ हैन। यो भने के हो, यो भने के हो, मूलधनमा ब्याज जोडेर लास्टमा बुझाउने रकम सबै के हुन्छ, मिश्रधन हुन्छ हैन, ए भन्छ यसलाई। अब यसको फर्मुलाहरू हुन्छ हैन। अब यसको फर्मुलाहरू सूत्रहरू के के हुन्छ। अब साधारण ब्याज निकाल्नु पर्यो भने के हुन्छ फर्मुला हैन, सूत्रहरू। अब हेर्नु सूत्रहरू हैन। अब एक नम्बरमा सूत्र यसको के हुन्छ, अब साधारण ब्याज निकाल्न भने एसआई निकाल्न भन्यो भने के हुन्छ, P into T into R divide by 100। P भन्ने के भयो, पी भन्ने के हो, मूलधन अथवा साबा भयो हैन। टी भन्ने के हो, समय भयो। आर भन्ने के भयो, ब्याज दर भयो हैन। डिभाइड बाई 100 गरेपछि के आउँछ, साधारण ब्याज आउँछ हैन। त्यस्तै दुई नम्बरमा अर्को साधारण ब्याज निकाल्ने फर्मुला के हुन्छ, साधारण ब्याज अर्को निकाल्नु पर्यो भने के हुन्छ, यदि पिटिआर दिएको छ भने यो फर्मुला युज गर्ने हैन। अब अर्को चाहिँ जस्तै मिश्रधन दिएको छ र ब्याज मिश्रधन दिएको छ हैन, मिश्रधन दिएको छ भने के गर्ने, मिश्रधन दिएको छ भने के गर्ने, मिश्रधन ए माइनस साबा हैन, साबा घटाउने, मिश्रधनबाट साबा घटाएपछि के आउँछ, आउँछ यो आउँछ हैन। अब हेर्नुहोस् यसबाट अब माथि यो फर्मुलाबाट कति कति धेरै फर्मुला निकाल्न सकिन्छ। म भन्छु डाइरेक्ट यो फर्मुला मात्रै युज गर्नुहोस्, अब त्यति धेरै फर्मुला घोक्नै पर्दैन हैन। नत्र अब यसबाट निकाल्नु पर्यो भने के गर्ने, हेर्नुहोस् त के छ यहाँ, एसआई अथवा आई नै लेखौँ न, आई एसआईलाई सर्टकटमा आई पनि भन्छ हैन, आई नै लेखौँ। I is equal to के हुन्छ, P into T into R divide by 100 हैन। अब के हुन्छ, I into, अब क्रस मल्टिप्लिकेसन हुन्छ हैन, यसको तल केही छैन भने के हुन्छ, 1 हुन्छ हैन। यसको यता मल्टिप्लिकेसन हुन्छ, यो चाहिँ यता मल्टिप्लिकेसन हुन्छ हैन, क्रस मल्टिप्लिकेसन। I into कति हुन्छ, 100 हुन्छ हैन। I into 100 is equal to कति हुन्छ, 1 into P into T into R हुन्छ हैन। अब पी निकाल्नु पर्यो भने के गर्ने, पी यता मल्टिप्लाईमा छ हैन, टिआर यता गयो भने केमा जान्छ, डिभाइडमा जान्छ हैन। भनेपछि पी इक्वल टु के भयो, I into 100 divide by T into R. यो पी त 1 त 1 नै भयो होइन, 1 को त केही मतलबै भएन। P into T into R छ भने चाहिँ टी र आर यता मल्टिप्लाईमा छ भने यतामा गयो भने के हुन्छ? डिभाइडमा टी इन्टु आर। अब हेर्नुहोस् एउटा फर्मुला यो पनि भयो होइन, पी निकाल्नु पर्यो, आई ब्याज समय र ब्याज दर दियो भने के गर्ने? यो फर्मुला युज गर्ने होइन। त्यस्तै अब हेर्नुहोस् अर्को चाहिँ यहाँ टी निकाल्नु पर्यो भने के गर्ने? I into 100 को तल के जान्छ? डिभाइड बाई पी इन्टु आरलाई यता फाल्ने होइन। अब हेर्नुहोस् टी इक्वल टु के हुन्छ? I into 100 divide by P into R हुन्छ होइन, हुन्छ कि हुँदैन? अब हेर्नुहोस् सबै एउटै होइन। अब यो फर्मुला घोकेपछि त यति त घोक्नै पर्दैन होइन। अब आर निकाल्नु, त्यस्तै आर निकाल्नु पर्यो भने के गर्ने? I into 100 divide by P into T गर्ने होइन। Are equal to के हुन्छ? I into 100 divide by P into T भयो होइन। यस्तो यस्तो यो फर्मुलाहरू घोक्नै पर्दैन होइन। यो एउटा म भन्छु यो मात्रै घोक्नु, I equal to P into T into R by 100 यो घोकेपछि यो तिनटै आफै निकाल्नु। अब जे दिएको छ यहाँ हाल्ने, अरू चाहिँ यहाँबाट निकाल्ने होइन। अहिलेसम्म हामीले के के पढ्यौँ? त्यो फर्मुलाहरू होइन निकाल्न, त्यो पिटिआरको फर्मुला पढ्यौँ होइन। अब अगाडि हेर्नुहोस्, अब चाहिँ ए निकाल्न भन्यो भने के हुन्छ? मिश्रधन होइन, मिश्रधन ए निकाल्न सोध्यो भने के गर्ने? सावा अथवा मूलधन भन्छ होइन, सावा पी प्लस ब्याज गर्ने होइन, ब्याज आई होइन। अब यहाँबाट अब पी निकाल्नु पऱ्यो भने के गर्ने? पी निकाल्नु पऱ्यो भने प्लस आई, यता आई छ भने प्लसमा छ भने यता गयो भने के हुन्छ? माइनसमा हुन्छ। पी इक्वल टु के गर्ने? ए माइनस आई होइन। I equal to के हुन्छ? पी माइनस के अरे सरी ए माइनस पी होइन, हुन्छ कि हुँदैन? अब हेर्नुहोस्, अब चाहिँ एपी दियो भने एपिटिआर दियो भने ए निकाल्ने, अर्को ए निकाल्ने फर्मुला के हुन्छ? मिश्रधन होइन। अब ए निकाल्ने अर्को फर्मुला चाहिँ के हुन्छ? P into 100 plus TR divide by 100 होइन। अब हेर्नुहोस् अर्को चाहिँ के हुन्छ? अर्को चाहिँ त्यसपछि पी निकाल्ने छ र पी कसरी निकाल्ने? पीको तल के छ? अब हेर्नुहोस् यसबाट चाहिँ पी कसरी निकाल्ने? ए इक्वल टु के छ? P into 100 plus TR by 100 छ होइन। यो पी त मल्टिप्लाईमा छ भनेपछि अब के गर्ने? अब हेर्नुहोस् यसको तल पनि के भयो? 1 भयो होइन। अब यति क्रस मल्टिप्लिकेसन गर्ने होइन, ए इन्टु 100 हुन्छ होइन। A into 100 equal to के हुन्छ? P into 100 plus TR होइन। अब यहाँ ए को फर्मुला थियो, यहाँ पी निकाल्नु पऱ्यो भने के गर्ने? P equal to A into 100 होइन बाई 100 प्लस टिआर होइन, प्लस 100 प्लस टिआर होइन। हो, अब एउटा फर्मुला घोकेपछि सबै घोक्नै पर्दैन, यसबाट रिलेट गरेर निकाल्ने अर्को फर्मुला होइन। अब एउटा क्वेसन चाहिँ गरौँ होइन, एउटा क्वेसन गरेपछि ठ्याक्कै अब यसको फर्मुलाहरू मेन चाहिँ दुई तिनवटा फर्मुला भयो होइन। P equal PTR by 100 भयो, त्यसपछि यो भयो, दुई तिनवटा फर्मुला भयो, त्यो चाहिँ घोक्नु, त्योभन्दा अर्को फर्मुला घोक्नै पर्दैन। ल एउटा क्वेसन गरेपछि क्लियर हुन्छ। ल क्वेसन चाहिँ के छ क्वेसन होइन, यदि तपाईँहरू पनि गर्नुहोस् त, यसको कति आउँछ कमेन्ट गर्नुहोस्। यदि पी इक्वल टु रु 800, are equal to are चाहिँ केमा हुन्छ? पर्सेन्टेजमा हुन्छ होइन, 5%, टी इक्वल टु 1 वर्ष भए आई र ए कति हुन्छ? आई र ए कति हुन्छ होइन। अब हेर्नुहोस् यो चाहिँ कसरी गर्ने होइन, यहाँ हेर्नुहोस् लेख्ने होइन। यस्तो त सजिलो सोध्दैन, यो प्र्याक्टिसको लागि मात्र हो, यो इक्जाममा यस्तो सजिलो सोध्दैन, 5 मार्क्समा सोध्दैन, यो प्र्याक्टिसको लागि मात्रै भयो। पी इक्वल टु कति दिएको छ गिभेनमा? पी इक्वल टु रु 800 होइन। टी इक्वल टु कति दिएको छ? 1 वर्ष। Are equal to कति दिएको छ? 5%। के निकाल्नु पऱ्यो? I equal to what छ, त्यसपछि अरू के छ? ए इक्वल टु what छ होइन। आईको फर्मुला के हुन्छ? I equal to P into T into R divide by 100 हुन्छ होइन। पी भनेपछि कति छ?
800 छ हैन। 800 इन्टु टी भनेको कति छ? 1 छ। आर भनेको कति छ? 5 छ, डिभाइड बाई 100 छ हैन। अब यहाँ हेर्नुहोस् त, यो दुईटा जिरो र यो दुईटा जिरो गयो, 8 5 40 भयो हैन। भनेपछि कति भयो? रु 40 भयो ब्याज हैन। अब के निकाल्नु पर्यो? ए निकाल्नु पर्यो। ए को फर्मुला चाहिँ के हुन्छ? ए is equal to के हुन्छ? ए is equal to के हुन्छ? पी प्लस I हुन्छ हैन। भनेपछि पी कति दिएको छ? रु 800 प्लस रु 40, आई कति आयो? 40 भनेपछि कति भयो? रु 840 भयो हैन। यो उत्तर भयो। एकदम सजिलो छ हैन। फर्मुला मात्र यो A equal to P plus I हुन्छ भने थाहा हुनु पर्यो। यता चाहिँ पी is equal to के अरे I equal to P into T into R by 100 हुन्छ भने थाहा हुनु पर्यो हैन। यो दुईटा थाहा भएपछि यो भयो हैन, एकदम सजिलो छ। ल यसको चाहिँ अरू क्वेसनहरू र हेर्नुहोस्। अब क्यालकुलेटर चाहिँ इक्जाममा चाहिँ यस्तो क्यालकुलेटर चाहिँ युज गर्नु दिँदैन, यस्तो क्यालकुलेटर हैन, यो चाहिँ युज गर्नु दिँदैन इक्जाममा। यस्तो सिम्पल खालको युज गर्ने, यस्तो खालको हैन, यस्तो खालको युज गर्ने, यस्तो चाहिँ दिँदैन हैन, यो चाहिँ दिँदैन। अनि यस्तो चाहिँ युज गर्ने सानो खालको हैन। हो ल, अनि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन कृपया सब्सक्राइब गर्नु होला लोकसेवा विथ एकेएमलाई। र यसको पार्ट 2, त्यसपछि क्षेत्रमिति, अरू अरू घरायसी अङ्कगणित, समय र काम, नाफा नोक्सान लगायत औसत हैन, त्यस्तो त्यस्तो त्यो सबै च्याप्टरको म भिडियो हाल्दै गर्छु। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। हस्, thank you.